हेलो नमस्कार सबैजनालाई। आजको भिडियो होम ट्याक्स रिटर्न कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा बनाउन गइरहेको छु। धेरैजना साथीहरूलाई जानकारी होला, कसैलाई जानकारी त्यति पनि नहोला। त्यसैले चाहिँ हामीले आफ्नै मोबाइल मार्फतबाट होम ट्याक्स अप्लाई कसरी गर्न सक्छौँ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। र यो चाहिँ 2018 देखि कोरियाको ऐनमा समावेश भएर लागू गरिएको हो। र हामीले प्रत्येक वर्षको अघिल्लो वर्षको हामीले हरेक वर्षको 6 र 7 महिना, 7 महिना र 8 महिनातिर हामीले यो हरेक वर्ष ट्याक्स रिटर्न लिने सम्बन्धी जानकारी आउँछ र हामीले त्यहाँबाट अप्लाई गर्न पाउँछौँ है साथीहरू। त्यसैले सबैभन्दा पहिला हामीलाई एउटा डकुमेन्ट चाहिन्छ। त्यो डकुमेन्ट हामीले कर कार्यालयमा बुझाउन सक्छौँ है। यो डकुमेन्टको नाम हो छुङसु गियक छुयब्जा सोदोक्चे खामेन थेसाङ मेङसेस हो साथीहरू। हामीले चाहिँ यसलाई चाहिँ यो किन चाहिन्छ, यो के हो भनेर जानकारी लिनुपर्दा यो चाहिँ साना तथा मध्यम उद्योगमा काम गर्ने कामदारहरूको आयकर ट्याक्स छुटका लागि फारम भर्ने, अगाडि विवरण भर्ने फारम हो। यसले के काम गर्छ भनेर जान्न चाहनुहुन्छ भने यदि तपाईँ कम्पनीमा कर्मचारी हुनुहुन्छ भने सरकारले साना तथा साना कम्पनीमा कर्मचारी हुनुहुन्छ भने सरकारले केही वर्षसम्म तपाईँको आयकर सोदोक्से कम गरिदिन्छ वा छुट पनि गरिदिन्छ। यसले तपाईँको मासिक तलबबाट काटिने कर कम हुन पनि सक्छ है। त्यसैले यसमा के के हुन्छ, यसको विवरण के के भर्नुपर्छ भन्ने जस्तो लाग्छ भने कम्पनीको नाम हुन्छ, यसमा कम्पनीको व्यवसाय दर्ता नम्बर हुन्छ, कर्मचारीको नाम र विदेशी दर्ता नम्बर हुन्छ, अनि जागिर आफूले काम सुरु गरेको मिति र कर छुट सुरु हुने मिति र अन्त्य हुने मिति यसमा समावेश गरेको हुन्छ। र अर्को क्वेसन, कहाँ बुझाउने यो डकुमेन्टलाई लिएर भन्ने हुन्छ। तपाईले स्वयं आफ्नै कम्पनीबाट फ्याक्स गर्दै भनेर पनि भन्न सक्नुहुन्छ कर कार्यालयमा। यदि तपाई नजिकै पाए पर्ने ठाउँ कर कार्यालय छ भनेपछि तपाई स्वयं आफैले पनि बुझाउन सक्नुहुन्छ है। यो डकुमेन्ट चाहिने भयो। अब जाम त साथीहरू, हामीले कसरी चाहिँ आफै एप्लाई गर्न सक्छौँ त भन्ने विषयमा जानकारी दिन चाहन्छु। सबैभन्दा पहिला हामी चाहिँ प्ले स्टोरमा गएर होम ट्याक्स भनेर सर्च गर्छौँ है। होम ट्याक्स कोरिया भनेर पनि सर्च गरौँ है। यसरी सर्च गरे पश्चात हाम्रो माथि सबैभन्दा पहिला यसरी आउँछ। हामीले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र मैले डाउनलोड गरिसकेको भएर साथीहरू तपाईलाई म सुरुमा आइडीमा लिन जान्छु। होम ट्याक्स आइडी सबैभन्दा पहिला हामीले आइडी बनाउनु पर्ने हुन्छ साथीहरू। अनि आइडी बनाउनको लागि अरू पनि भिडियोहरू छ, तर तपाईले चाहिँ यसमा आइडी बनाइसकेपछि यसमा लगइन गर्नुपर्ने हुन्छ। मैले जस्तै लगइन गरेँ। हामीले त्यसपछि पासवर्ड राख्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि इब्रेकोन गर्ने, लगइन गर्ने है। यति गरिसकेपछि हामीलाई यस्तो इन्टरफेस खुल्छ। यसमा चाहिँ हामी सर्वप्रथम पहिला माथिको तीनवटा डट भएतिर जानुपर्ने हुन्छ है। ल, हामीले तीनवटा डट भएतिर क्लिक गर्ने। त्यस पश्चात हामीले रातो यतातिर मेरो नाम आयो, रातो यो रेड कलर देख्न सक्नुहुन्छ। रेड कलरमा हामीले चाहिँ क्लिक गर्ने है। खिजुन मेनु फोगी भन्नेमा चाहिँ हामीले क्लिक गर्ने। यदि क्लिक गरिसकेपछि हामीले तल बायाँ साइडतिर देख्न सक्नुहुन्छ सिन्गो नाम्बु भन्ने। सिन्गो नाम्बुमा हामीले लास्टबाट सेकेन्ड यसमा क्लिक गर्ने। त्यसपछि हामीले फर्स्टबाटै हेर्नु पर्दा यो छुङ्गाप सोदोक्षेमा क्लिक गर्ने है साथीहरू। छुङ्गाप सोदोक्षेमा क्लिक गरिसकेपछि हामी तल स्क्रोल गर्ने। स्क्रोल गरिसकेपछि हामीले एउटा ल, यहाँनिर छोङ्गाब तल गरिसकेपछि हामीले छोङ्गाब सोदोक से खुनरो सोदोक से सिन्गो खेङछन छङ्गु भन्नेमा चाहिँ क्लिक गर्ने है। यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हामीलाई यस्तो इन्टरफेस देखाउँछ। यसमा हामीले चाहिँ थात्की गरिदिनु पर्ने हुन्छ है साथीहरू। यसमा हामीले थात्की गर्ने। थात्की गरिसकेपछि अब यहाँ हामीले हेर्न सक्छौँ। थात्की गरिसकेपछि यहाँ देखायो 2025 भनेर देखायो है। 2000 कति कतिमा छ यसमा क्लिक गर्ने। एकछिन हेर्नुहोस् त, 2021, 22, 23, 24, 25। मैले चाहिँ पहिला गरिसकेको छु, एकचोटि फेरि म 25 को गरेर देखाउँछु है। 25 को ल, यो गरिसकेपछि हामीले 2025 गरेपछि छोहोइ गर्ने। ल, छोहोइ गरिसकेपछि तपाईको नजिकैको कर कार्यालय याङसान सेमुसो भन्ने याङसानको कर कार्यालयको नम्बर देखाउँछ है। यहाँ तपाईहरु कोरियाभित्र जहाँ पनि हुन्छ त्यहीँको नम्बर देखाउँछ। त्यसपछि हामी थाउम इदोङमा क्लिक गर्छौँ। त्यसपछि हामीले चाहिँ वागिनमा क्लिक गर्छौँ। वागिनमा क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईको सम्पूर्ण विवरण आउँछ हैन। अनि विदेशी समेङ चुमिन्जुङ दोङरोक बन्नु सबै आउँछ। हामीले यसमा केही नगरिकन थाउम इदोङमा जाने। थाउम इदोङमा गएर फेरि वागिन गर्ने। वागिन गरिसकेपछि तपाईको यहाँनिर एउटा इन्टरफेस आउँछ र त्यसमा 2025 लेखेको हुन्छ। तपाईको यो एलियन कार्ड रजिस्ट्रेसन नम्बर लेखेको हुन्छ र त्यसमा तपाईले छोहोइ गरिदिनुहोस्। ल, छोहोइ गरिसकेपछि तपाई तल आउने, यहाँनिर चाहिँ नेगुकिन ओइगुकिन छ। यहाँ ओइगुकिनमा क्लिक गर्ने। ओइगुकिनमा नेगुकिन छ भने ओइगुकिनमा क्लिक गर्ने है साथीहरू। त्यसपछि तपाईको तल छनुवा बनो भनेको छ। छनुवा बनो आफ्नो छ भनेपछि छ, छैन भनेपछि आफ्नो फोन नम्बर राख्नुहोला। यति गरिसकेपछि हामी छजाङ हु थाउम भनेर यसमा क्लिक गर्ने र वागिन गरिदिने। यस्तो गरिसकेपछि यहाँ तपाईले टोटल कति कमाउनु भयो त्यो सम्बन्धी देखाउँछ र त्यो सम्बन्धी देखाएको पछि देखाउँछ र तपाईको ट्याक्स कति आयो काट्यो त्यो सबै देखाउने रहेछ। सबैभन्दा पहिले छोङ्गु मोहेक टोटल तपाईको इन्कम चाहिँ याद गर्नुहोला है। मेरो चाहिँ यति छ। ल, यसलाई चाहिँ यसरी हामीले याद गर्ने। यति याद गरिसकेपछि तलतिर आउने है। तलतिर आइसकेपछि लास्टको 3 नम्बरमा सेएक खामेनमा क्लिक गर्ने। सेएक खामेनमा क्लिक गरिसकेपछि हामीले अलि तर आएपछि 52 नम्बरमा खेसाङ्गी छ लेखेको, खेसाङ्गीमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि वागिन गर्ने। वागिन गरिसकेपछि हामीले यहाँ माथिदेखि देख्छौँ 50%, 70%, 90%। त्यसैले हामीले 90% को उसमा हामीले क्लिक गर्ने, सूचकमा आफूले आफ्नो जति इन्कम छ त्यो यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि साथीहरू तलतिर स्क्रोल गर्ने, छग्योङमा क्लिक गर्नुहोस्। छग्योङमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि एउटा यस्तो इन्टरफेस आउँछ। फेरि टोटल तपाईको इन्कम ट्याक्सहरू सबै काटेको यस्तो आउँछ। यस्तो आइसकेपछि साथीहरू तल हेर्नुहोस्, खेसानगीमा चाहिँ यसरी देखाउँछ। त्यसपछि हामीले फेरि तलतिर आउने नाम्बु ह्वानगुब सेहेकमा त्यसमा क्लिक नगरेर त्यही भन्दा मुनि ह्वानगुम फातगुम खेजुवा भन्नेमा चाहिँ हामीले क्लिक गर्ने है साथीहरू। यसमा हामीले चाहिँ सन्थेकमा आफ्नो ब्याङ्क कुन हो, कुन ब्याङ्कमा तपाईले तान्न सक्नुहुन्छ त्यो जानकारी राख्नुहोस्। त्यसपछि यसमा खेजुवा बनाउमा हामीले आफ्नो ब्याङ्कको खाता नम्बर राख्ने है। अनि हामीले यसलाई क्लिक गरिसकेपछि त्यहीभन्दा अगाडि नाम्बु ह्वानगुब सेहेगमा क्लिक गरेपछि हामीले कति पैसा पाउँछौँ त, कति रिटर्न पाउँछौँ भन्ने कुरा हेर्न सक्छौँ। जसमा हामीले 74 मा यहाँनिर देख्न सक्छौँ माइनसमा 2,25,554 64 ओन चाहिँ मैले पाउने रहेछु है। भनेपछि लगभग 22-23 मानन जति पाउने रहेछु मैले। ब्याङ्क र खाता नम्बर हालिसकेपछि सिन्गो छ साक्सङ वानरोमा एकचोटि क्लिक गरी हेर्नुहोला र त्यसपछि वागिनमा क्लिक गर्नुहोला। वागिनमा क्लिक गरिसकेपछि छाक्सङ वानरो थेसुम्निदा हुन्छ। त्यसपछि तपाईको चाहिँ सबै डिटेल देखाउँछ। डिटेल देखाएपछि आफ्नो डिटेल चेक गर्नुहोला र चेक गरिसकेपछि साथीहरू तलतिर आएर सिन्गो छ छाक्सङ वानरोमा क्लिक गर्नुहोला र त्यसपछि फेरि चाहिँ अर्को वागिन गर्नुहोला। त्यसपछि तपाईले चाहिँ आफ्नो पुरा ट्याक्स एप्लाई गर्न सक्नुहुन्छ। धन्यवाद।